अपराध अनुसन्धान गर्ने जिम्मा पाएका प्रहरी अधिकृतले नै अभियुक्तलाई जोगाउने भूमिका खेले जनताले कसरी शान्ति सुरक्षा र न्यायको अनुभूति गर्लान्? नेपालगञ्जमा अहिले यो प्रश्न निकै पेचिलो बनेको छ। भारतीय सैनिकमा भर्ती गराइदिने भन्दै २०० भन्दा बढी युवालाई ठगी गर्ने समूहलाई जोगाउन जिल्ला प्रहरी कार्यालयका अधिकृत स्तरका प्रहरीले नै पदको दुरुपयोग गरेको भन्दै निष्पक्ष छानबिनको मागसहित भारतीय भूतपूर्व सैनिक विरोधमा उत्रिएका छन्।
भारतीय सेनामा भर्ना गराइदिन्छु भनी सयौं युवासँग करोडौं असुलेका ठगहरूलाई बाँके प्रहरीले साथ दिएपछि भूतपूर्व भारतीय सेनाहरू यसरी सडकमा उत्रिएका छन्।
यहाँ किनबेच भइसकेको अवस्थाले हामी आन्दोलित छौँ। यो हामी शान्तिपूर्ण ठगी प्रकरणको हामीले यो कार्यक्रम चलाएका छौँ र अब यो कार्यक्रममा पनि उहाँहरूले फेरि पनि गर्नु भएन भने हामीले देशव्यापी होइन, हामीले इन्डियामाबाट पनि हामी आन्दोलन गर्नेछौँ।
भारतीय सेनामा भर्ती हुन इच्छुक युवाहरूसँग उठाएको 38 लाख 10 हजार रुपैयाँसहित 5 जना भूतपूर्व क्याप्टन र 2 युवतीलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दै आएको प्रहरीले यो ठगी धन्दामा 39 जीआर गोरखपुरमा कार्यरत लेस नायक बलराम खत्रीको पनि संलग्नता पायो। खत्री फरार छन्। प्रहरीले खत्री, 5 जना पूर्व क्याप्टन एकबहादुर गुरुङ, सूर्यबहादुर थापा, रामकाजी पाण्डे, अर्जुन पौडेल र निर्बहादुर थापा तथा कास्कीका सुजाता पाठक र शर्मिला अधिकारी विरुद्ध ठगी मुद्दा चलाएको छ। तर त्यो मुद्दा निकै फितलो भएको आरोप छ। प्रहरीले अदालतबाट मुद्दाको टुङ्गो नलाग्दै अभियुक्तको साथबाट बरामद मोबाइल, क्यामेरा र गाडी फिर्ता दिएकाले प्रहरी अधिकृतमाथि दोषीलाई उन्मुक्ति दिन खोजेको आरोप लागेको हो।
सङ्कलित प्रमाण र कागजहरूको आधारमा हामीले अनुसन्धान गरेर अप्टिमम हदैसम्मको सजाय माग दाबी लिएका छौँ। जति चाहिँ 38 लाख 10 हजार बरामद भएको थियो, त्यसमध्ये चाहिँ 2 लाखको सम्बन्धमा जाहेरी परेको छ। 2 लाखको सम्बन्धमा हामीले ठगीमा माग दाबी लिएका छौँ र अरू त्यसपछि अरू नखुलेको हकमा पछि फेरि कुनै प्रमाणबाट पुष्टि हुन आयो अथवा कुनै व्यक्तिले जाहेरी लिएर आयो भने फेरि त्यसमा थप अनुसन्धान गर्ने अनुमति पनि हामीले अदालतसँग मागेका छौँ। र त्योदेखि बाहेक अलावा 36 लाख 10 हजारको स्रोत नखुलेको, हालसम्म स्रोत नखुलेको हुनाले त्यो स्रोत नखुलेको कारण सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नको लागि अनुमति पाऊँ, सम्बन्धित निकायमा पठाउने अनुमति पाऊँ भनेर हामीले अभियोग पत्रमा माग गरेर पठाएका छौँ।
मुद्दा तयार गर्ने प्रहरी अधिकृतको भूमिका शङ्कास्पद रहेको भन्दै भारतीय भूतपूर्व सैनिकले यो प्रकरणमा न्यायिक छानबिनको माग गर्दै आइतबार जिल्ला अदालत बाँकेमा ज्ञापन पत्र नै बुझाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।